हेलो नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई आँपको एकदमै मिठो र सजिलो तरिकाले आँपको अचार बनाउन सिकाउन गइरहेको छु। र अहिले भनेको आँपको सिजन हो, आँपको मौसम हो। अहिले जताततै हामीले आँपहरू फलेको देख्न सक्छौँ। अब हामीले छिट्टो र सजिलो तरिकाले आँपको अचार बनाउन गइरहेको छौँ।
आज हामी आँपको मिठोभन्दा मिठो अचार बनाउन गइरहेका छौँ। सबैभन्दा पहिले हामीले टिपिएको आँपलाई राम्रोसँग सफा पानीले धुने र त्यसपछि त्यसलाई हामीले केही बेरसम्म पानीलाई तर्याउने। हामीले तर्याएको आँप अब हामीले चुलेसी अथवा चक्कुले चाहिँ हामीले यसलाई चाहिँ अथवा सरेतोले हामीले मसिनो पारेर चाना चाना बनाएर काट्नुपर्नेछ। यसरी चाना बनाइएको आँपलाई अब हामीले एउटा सफा बाल्टीमा अथवा आरीमा हाल्छौँ। हाम्रो आँप यहाँ पिस पिस भइसकेको छ। यसरी हालिएको आँपलाई अब हामी नुन आवश्यक अनुसारको नुन हाल्छौँ हामी। त्यसपछि हामी अब यसमा बेसार पनि लगाउँछौँ। यसले चाहिँ हाम्रो यो तितोपन चाहिँ आँपको बोक्रामा रहेको तितोपनलाई चाहिँ काट्छ। यसलाई हामी केही एक दिनको लागि चाहिँ हामी बाल्टीमा राखेर हामी यसलाई चाहिँ एक दिन हामी छोडिदिन्छौँ। यसो हुँदाखेरि भोलिपल्ट नुन र बेसारले चाहिँ यसमा बोक्रामा भएको तितोपना काट्नेछ। भोलि हामी यसलाई अब बाल्टीबाट निकालेर सुकाउनेछौँ। यसरी दिनभरि सुकाइएको आँपलाई हामीले एक घाम सुकाएपछि अब हामीले यसलाई राम्रोसँग सुकेपछि यसलाई हामीले उठाउनु पर्ने हुन्छ। र यसको लागि हामीले अब तोरीको हामी धुलो हाल्छौँ। तोरीलाई पहिला मजासँग पखालेर भुटेर त्यसलाई धुलो बनाउनुहोस्। त्यसपछि हामी जिरालाई मसिनोसँग पिसेर हामीले जिरा पनि भुटेर पिस्ने। त्यसपछि हामीले मेथी, जिरा, मेथी, जिरा भइसक्यो, मेथी अब हामीले मेथी, त्यसमा हामीले एक दुईवटा ल्वाङ अथवा हामीले जिरा पनि के अरे मरिच पनि हालेर यसलाई पिस्ने। त्यसपछि हामीले सुकेको खोर्सानीलाई हामीले हल्का फ्राई सुक्खा फ्राई गरेर यसलाई पनि मिक्सरमा हामीले खस्रो खस्रो खालको पिस्ने। यति गरिसकेपछि अब हामीलाई चाहिने आवश्यक सामग्रीहरू तयार भइसक्यो र यसमा हामीलाई पहिला पनि हामीले नुन हालेको थियौँ, अलिअलि नुन हामी हाल्न सक्छौँ फेरि। र यसलाई हामीले अब आँपका चानालाई हामी एउटा ठुलो भाँडामा राख्नेछौँ। हामीलाई अब चाहिने भनेको तेल र थोरै नुन चाहिने हो। अब हामीले यसलाई ठुलो भाँडामा आँपका चानालाई हामी हालेर यी सबै मसला हामीले हालेर यसलाई मजासँग हामी मोल्छौँ। तेल हाल्छौँ, थोरै नुन हाल्छौँ, पहिला नुन हालेकै छ। अघि हालेको हामीले तोरीको धुलो, तपाईँको जिराको धुलो, धनियाँको धुलो अनि खोर्सानीको धुलो, मेथीको धुलो, यति धुलोहरू हामी मजासँगले तेल हालेर मजाले मोल्छौँ। हामी मोलिसकेर अब आँप हामीले सिसीमा अथवा प्लास्टिकको बट्टामा हामी यसरी खाँच्छौँ। यसरी तयार भइसकेको आँपलाई अब हामी भोलिदेखि एक हप्तासम्म घाममा सुकाउँछौँ र सुकिसकेको आँपलाई फेरि हामी माथिबाट तेल तताएर हामीले फेरि तेल थप्न सक्छौँ। यसरी चाहिँ हाम्रो मिठो खालको आँपको अचार तयार हुन्छ। यसलाई हामीले यो आँप हामीले वर्षौँसम्म खान सक्छौँ। तपाईँ पनि बनाउनुहोस्।